Hello everyone, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चैको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात गरेछु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो होला कि भिडियो के को बारेमा छ। आफ्टर लङ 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 टाइमपछि चाहिँ मैले भिडियो बनाएको, अनि किन बनाएको भनेपछि टाइटल र थम्बनेलबाट त तपाईँहरूले थाहा पाइसक्नुभयो। अनि हाम्रो देशमा के के भइरहेछ, के के भइरहेको छैन, त्यो त सबैजनालाई अपडेट छ, त्यो त मैले भनिराख्नु पनि पर्दैन होला, होइन? अनि नयाँ प्रधानमन्त्री अब भनौँ न, त्यही त हो नि, होइन? सबै चेन्ज भइसकेको छ, मतलब भइसकेको छ, मान्छेहरू सबै आफ्नो आफ्नो ठाउँमा उयो भइसक्यो, दसैँ आउँदैछ। अनि सो आज चाहिँ मैले धेरै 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 दिनपछि भिडियो बनाएको। किन बनाएको, कसो बनाएको, त्यो भिडियोमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ। उसै पनि तपाईँहरू यति धेरै जान्ने हुनुहुन्छ कि थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला। सो ढिला नगरिकन भिडियोको सुरुवात गरौँ र भिडियोको सुरुवातमा चाहिँ अब म पहिला जानुपर्ने हुन्छ किचनमा। अनि अहिलेसम्म किचनमा चाहिँ किन नगएको भनेदेखि पानी यति ठुलो परेको थियो आज फेरि हाम्रो, यस्तो पानी परिरहेछ, अहिले पनि पानी परिरहेछ। अनि आज हाम्रो दिदीहरू आउँछ, होइन, दिदीहरू आउनुहुन्छ। भान्जीको गुन्यो चोली छ भने त कति धेरैलाई थाहा नै छ होला, मैले भनिराख्नु त पर्दैन, किनभने अस्ति मैले सपिङ भ्लग पनि हालेको थिएँ। त्यस्तो खासै सपिङ त होइन, तर थोरै सपिङ चाहिँ हालेको थिएँ, बाँकी नै छ अझै। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला, नछुटाइकन साथ सपोर्ट दिनु होला, like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। तपाईँहरूले लाइक कमेन्ट गर्नुहुन्न अनि मलाई मनै लाग्दैन भिडियो बनाउनलाई। सो भिडियो चाहिँ आज अब ढिलो अलि धेरै नै हुन्छ होला। सो लास्टसम्म दिक्क नमानिकन हेरिदिनु होला। अनि आज म दिनभरि के के गर्छु त्यो सबै तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म जाँदैछु के अरे मतलब भान्सामा खाना दाल बसाउन। अब धेरै पाहुनाहरू आउने बेलामा छ नि त, सो त्यही भएर। सो साथीहरू, म चाहिँ किचन आइसकेको छु, होइन। अब खाना बनाउनु पर्ने हुन्छ मेरो किचनमा। यस्तै हो मेरो किचन चाहिँ, अस्ति भर्खर बनाएको। अब अहिले बिहान बिहान अलिक फोहोरै छ, धुनुपर्ने हुन्छ अनि मात्रै राम्रो हुन्छ। अनि पानी परेपछि यस्तो हेर्नु न, रातभरि बिहानभरि पानी परेर यस्तो बिजोग छ। अब भान्सा घर यहाँ छ, ठुलो घर त्यहाँ छ, अनि पानीले भिज्छ, अनि त्यही भएर अलिकति पानी चाहिँ अलिक सम्मी भयो नि त, अनि त्यही भएर म यहाँ भान्सा घरमा आएको। अब म पहिला सो मैले चाहिँ यहाँनिर दाल पनि बसाइसकेँ कुकरमा। ग्यासमै बनाउँछु म प्रायः खाना चाहिँ ग्यासमै बनाउँछु, चुल्हामा बनाउँदिनँ। कहिलेकाहीँ अब धेरै पाहुनाहरू आउनुभयो भने चाहिँ चुल्हामा तरकारी मात्रै बनाउँछु, नत्र प्रायः खाना चाहिँ म ग्यासैमै बनाउँछु है। अनि त्यसपछि आज चाहिँ मेरो दिदीसँग चाहिँ आउनुहुन्छ अरे महेन्द्रनगरको आन्टीहरू, अब उसको दाजुभाइ जो पनि परेछ, उसले जतिजनालाई पनि मामा पक्रिनु बोलाएको छ, उनीहरू सबैजना आउँछ र उनीहरूको लागि चाहिँ म यहाँ बनाउँदैछु। अनि यस्तै हो, अब घरको बुहारी भएपछि नगर्ने भन्नु भएन, गर्ने नै भन्नु पर्यो, होइन। अब यस्तै हो। अब मोबाइलमा चार्ज पनि छैन मेरो। अब एकैचोटि म खानासाना बनाएर दिदीहरू आइसकेपछि भेट गराउँछु। अब मैले त भिडियो नगरे पनि म अरूलाई नै कसैलाई भिडियो गर्न लगाउँछु, अनि तपाईँहरू हेर्नु त्यसपछि। नत्र अब उनीहरू आएपछि भिडियो गर्छु कि अब त्योभन्दा अगाडि नै पनि भिडियो गर्न सक्छु। सो हेर्दै गर्नुहोस्। मेरो चाहिँ यहाँ खाना बन्दैछ, अनि मेरो असिस्टेन्ट यहाँ अचारको लागि टमाटर र प्याज अनि के भन्छ काँक्रा काट्नु आएको छ। हजुर। अनि मेरो सासु मम्मीले चाहिँ मासु पकाउँदै हुनुहुन्छ, अनि मैले चाहिँ अचार बनाउने मेरो फ्याकल्टी हो, अनि खाना बनाउने। सो यस्तै हो, अहिले म देखाउँछु ल। अनि साथीहरू, अब अरूलाई पकाउँदा पकाउँदा आफू पनि बेहोस हुनु भएन। सो म पनि खान्छु खाना अबदेखि। पाकिसक्यो, हुन त पाक्नु त सबैको लागि पाकिसक्यो।
तर हाम्रो घरको लागि पनि भिन्दै बनाएको छ नि त, पाहुनाको लागि भिन्दै बनाएको छ अनि घरको मान्छेको लागि भिन्दै बनाएको छ। सो घरको मान्छेले पनि सबैजनाले खाइसक्नुभयो। अनि अब पालो मेरो, म पनि खान्छु। अनि भाँडाकुँडा मस्काएर अनि त्यसपछि फेरि चट्ट पारेर राम्रोसँगले सामानहरू मिलाएर राखेर यहाँनिर चट्ट सफा गरेर राख्नुपर्ने हुन्छ। अब चाहिँ म एकैचोटि दिदी आएपछि भेट्छु। ए भगवान्, कस्तो गर्मी भएको पसिना त। सो गाइज, मैले चाहिँ सबै खानेकुराहरू बनाइसक्यो होइन। अनि अचार, मासु मम्मीले बनाउनु भएको, अनि दाल र भात चाहिँ मैले बनाएको, अनि अचार चाहिँ नबिनाले बनाएर भर्खरै गयो। अब यहाँनिर खाना पाक्दैछ, अनि यता चाहिँ पाकेर पनि राखिसक्यो। अनि अब के के बनाएको छ म सबै देखाउँछु तपाईँहरूलाई। अनि साथी, यो चाहिँ भयो हाम्रो अचार, नेपाली अचार भन्छ जसलाई चाहिँ नेपाली अचार, काँक्रा, मुला। अनि यहाँ छ दाल झानेर राखेको, यो भयो खाना। अनि यहाँ चाहिँ राँगाको मासु नखानेलाई कुखुराको मासु, अनि यो खाना भइहाल्यो। अनि मेन पाडाको मासु चाहिँ यहाँ छ, राँगाको मासु चाहिँ यहाँ पकाएर राखेको छु। सो अब दिदी पनि आउँदै हुनुहुन्छ अरे। दिदी आइसकेपछि चाहिँ अनि अब विधिहरू सुरु गर्छ होला। अब के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाइराख्छु। सो अहिले चाहिँ यस्तो। गाइज, यहाँ हेर, यहाँबाट ल यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो खसी
खसी पनि रङ्गे।
छ, खुट्टा पोल्यो। यता हेर्नुहोस्। ल ल ल ल, छिटो छिटो लगाइदिनु।
खाता लगाइदिनु, खाता लगाइदिनु भयो। कहाँ जाने तँ चाहिँ?
नरु न। अँ, ताली बजाउने मान्छे उहाँ बस्नु क्या, घाम लाग्छ भनेर।
खोइ यहाँको मान्छे बोक्ने मान्छे खोइ उता आउनु पर्छ।
ए, बोक्ने मान्छे उताबाट आउनु पर्छ।
सकन्दाले बोक्छ।
सकन्दा उताको मान्छे हो नि त, सकन्दाले बोक्छ। कस्याएर पक्री, कस्याएर कस्याएर ल। अहिले जान्छ अनि भागेर अनि
बिग्रेछ क्या
काली।
दर्शक महानुभावहरू।
अटो त घुमाउँदा घुमाएको होइन, टिकापुरमा त आज त्यति धसेर धन्न एउटा मान्छे
एउटा मान्छेले ठेलिदिएर आएको नभए चाहिँ उहाँ।
उहाँ छ त।
ए आऊ न, छिटो आऊ। अँ, यो हामीले पक्रिने होइन अहिले।
मान्छेले पो बोक्ने।
ल बिनिसा, तिम्रो खसी पहिला अहिले तिमी पकडा।
आउनु बियरको बोतल पनि झर्नु आँटेछ। झर्नै।
आमा नि भाउजू झर्नु लागेछ, राम्रोसँग टिप्नु उयो गर्नु। साथीहरू, हामीहरू यहाँनिर एकदम सबभन्दा लास्ट। अब निनी एकैछिनमा चिडिक्क परेर आइसक्यो। खिचिदिउँ। सगना भाउजू हट्नु त, बिनिसाको मामाहरूको फोटो खिचिदिउँ। बिनिसाको। आउँछ। मामा।
पलेटी मार्न बेटा है, यस्तो गर्नु दादाले जस्तो गर्नु।
दादाले जस्तो गर्नु है, दादाले पलेटी मारे।
तिमीहरूलाई यहाँ छ।
आउँदैन रे, भोलि पर्सि आउँछ अरे।
एउटा हट्ने नहट्ने अगाडि पऱ्याङ पऱ्याङ गरेर।
एकपट्टि मात्रै भिडियो गर्छ, गऱ्यो चारैपट्टि गर्नु पऱ्यो नि।
गर न गाइस, गर।
ए यता सबैले लासो।
बनाऊ मजाले अनि अलिक पछाडि सारेर राखेर गर्नु न। लु है, यो त मैले हातै गल्यो। खोइ। ए हे दाबेछु। ए पसिनाले अर्का बस।
कति ज्ञानी भएर बसेको
यो पनि समातेर बस्यो यसरी लु। सुषमाको है, समातेर हो त्यसरी नै। तिमी नबनाऊ, म बनाउँछु अनि तिमीलाई हालिदिन्छु ल।
खुवाउनु चाहिँ हामीले बस्यो है।
राजा राजा चाहिँ यिनीहरू।
सुषमाको देवरहरू त।
चलमल गर्ने होइन।
त्यसले मुख के गरेर बसेको?
यो कार्टुन बुझ न, उबाट उतापट्टि जेठापट्टिबाट एउटा कार्टुन,
अझै एउटा कार्टुन।
पाइँदैन, भइहाल्यो।
एउटा मात्रै छ।
सबै एकै ठाउँ खाँदै अनि अहिले छुट्याउँछु नि त। तानिएर राख न यहाँ।
अगाडि टाउको टाउको।
हातमा ढोक, हातमा।
मामालाई पो ढोक्नु पर्ने त कि ए भाइ।
ए आज त मामाहरूको त के छ ए बाफ रे बा।
आज खाएर ढल्ने होस्।
उयो लाउ न, रोटी पनि किन्नु पठाएको थियो। लु है।
अहिले ल्याउनु के?
यहीँ दिन्थ्यो त नि अहिले।
त्यो राख्नु त। त्यस्तो पनि नगर, यस्तो रहँदै। फोटो खिच्नु एउटा अहिले। सबै लाइन लागेको।
सबभन्दा ठुलो मामा।
दिदीलाई ढोक।
यहाँ के, यहाँ भाइले यहाँ सबैलाई दियो, मलाई दिएन भनेको छ यहाँ।
ए पुन्टेलाई तपाईँ छोरा के सानो? लु छानुको भाग, लु छानुको भाग त्यो पनि।
एउटै होस् कि।
दुई भाग चाहियो, दुई भाग।
उडाइदिउँ।
खै मुयो ल्याएको छैन रोटी।
ए उताले नटुवाले पकड भन्। अनि निद्राको छोरा त फेरि खसी पक्र्नु गयो नि त।
मेरो एउटाले पक्रेको दुईजनाले। खसीमा चढाइदियो नि त्यसलाई।
ए भयो अब।
भयो कि भयो।